बारा हामी कुन कुन दालबाट बनाउन सक्छौँ भाउजू?
हजुर। मासको दाल, मुगीको दाल होइन, अनि त्यसमा अब आफ्नो इच्छा, कोहीलाई अन्डा मनपर्छ, कोहीलाई किमा मन।
हजुर हजुर
एउटा चिनारीको रूपमा चाहिँ अहिले चाहिँ राम्रो भएको छ यो।
हजुर। कोही नयाँ मान्छे आएर तपाईँको जस्तै बारा बनाउने सिप हामीलाई सिकाइदिनुहोस् न भनेर भन्यो भने हजुरले सिकाइदिनुहुन्छ? सेलिब्रिटी जस्तो नेता अभिनेताहरू पनि आउनुहुन्छ?
त्यतिसम्म त याद भएन। तपाईँको हाम्रो एसएसपी साहब किरण शाक्य हुनुहुन्छ नि, उहाँ आउनु भएको छ।
हजुर
आनी छोइङ डोलमा आउनु भएको छ।
हजुर
कलाकारहरू पनि आउनुहुन्छ।
महेश बस्नेत आउनु भएको छ। सांसद महेश बस्नेत आउनु भएको छ।
हजुर।
अरू त याद भएन।
तपाईँलाई बारा मनपर्छ कि पिज्जा मनपर्छ तपाईँलाई चाहिँ? पुरानो ठिमी बाखा बजार चोकबाट 25 मिटर जति अगाडि पश्चिम दिशामा बायाँतर्फ अवस्थित छ कुचा। कुचा भनेको नेवारीमा?
कुचा, कुचा भनेको नेवारीमा अब यो कुनाको भयो क्या, कुनाको भएर कुचा पसल।
हजुर। ए कुनाको। ए भाउजू, यो पसल जुन छ नि बारा पसल, कति समय भयो खोल्नु भएको यसलाई चाहिँ?
हजुर हजुर। यो त अब 3 पुस्तै भइसक्यो बाजेको जति।
भनेपछि तपाईँहरू तेस्रो पुस्तामा यो चलाइराख्नु, सञ्चालन गरिराख्नु भएको छ।
हामी चाहिँ तेस्रो पुस्तामा हो।
अनि भाउजू, यो जुन बाराहरू बिक्री गरिरहेछौँ नि हामी, कति प्रकारको बाराहरू बिक्री गर्छौँ यहाँबाट?
हजुर हजुर। कतिपय सादा हुन्छ, अन्डा भएको, अन्डा किमा भएको, किमा मात्र, अनि चटामरी, अनि पिरो आलु, अनि यो नपिरो आलु, यो अचार,
हजुर। हामी कहाँबाट बिक्री हुने आइटमहरू नर्मल्ली यति नै हो होइन? यति नै हो।
यति मात्रै हो। हजुर।
अनि हामीले यो बारा पसल चाहिँ बिहान कति बजे खोल्छौँ, बेलुका कति बजीसम्म हामी चाहिँ यसलाई बन्द गर्दैनौँ?
पसल चाहिँ अब 7 बजे नै खोल्छु बिहान, बारा चाहिँ 1 बजेदेखि पाउँछ, 1 बजेदेखि 6, 6:30सम्म पाउँछ।
हजुर हजुर। ए अनि यो बारा पसलमा म सधैँ प्राय तपाईँहरू दुवैजनालाई देखिरहेको छु, श्रीमान श्रीमती होइन?
अनि हो, हामी दुवैजना नै बस्ने हो।
तपाईँहरू दुईजना बाहेक अरू कोही यसमा संलग्न हुनुहुन्छ कि हुनुहुन्न?
हजुर। यसमा अब हामी दुईजना मात्रै हुनुहुन्छ, पहिला चाहिँ हुनुहुन्थ्यो होइन, अहिले चाहिँ हामी दुईजना बसिरह।
हजुर
पहिला चाहिँ पुरै फ्यामिली बस्नुहुन्छ होइन, अहिले चाहिँ अब उहाँहरू अन्तै पेसामा जानुभयो, हामी चाहिँ यो चुज गरे हामीले चाहिँ।
हजुर हजुर। अनि तपाईँहरूको परिवारमा कतिजना सदस्य हुनुहुन्छ? छोराछोरी पनि हुनुहुन्छ? कतिजना हुनुहुन्छ?
कस्तो जोइन्ट फ्यामिली हो हाम्रो, हामी मात्र भए 3जना होइन, जोइन्ट फ्यामिली 9जना हुनुहुन्छ, 9जना दाइ भाइ हुनुहुन्छ, अनि हामी 9जना छु।
हजुर हजुर हजुर। धेरै कुराहरू समयअनुसार परिवर्तन हुँदै जान्छ है।
हो, त्यो चाहिँ हो।
यस्तो चोकको मेन रोडमा बाखा बजार यस्तो ठाउँमा यो घर छ।
हजुर हजुर हजुर।
अनि यो घरलाई अलिकति आधुनिक हिसाबले तपाईँहरूले चाहिँ बनाएर अझ यो बारा पसललाई विस्तार गरेर ठुलो गरेर लान सक्नुहुन्थ्यो नि त, त्यो सम्बन्धी के छ हजुरहरूको सोच चाहिँ?
लान चाहिँ सक्छु, तर हामी चाहिँ यो पुरानै स्टाइल मनपर्छ क्या, पुरानै छ, यस्तो त कहीँ पाउँदैन नि होइन।
हजुर
अब नयाँ नयाँ त जति पनि पाउँछ, यस्तो त कहीँ छैन।
हजुर।
अब यसलाई नै हामीले फोकस गरेर बनाइदियौँ पुरानै।
भनेपछि हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रो रीतिरिवाज, हाम्रो खानपिन सबैसित यो मिल्दोजुल्दो छ होइन?
झल्किने गरी हो। हो
यो दाउरामा बारा पकाउने भनेर त्यो हाम्रो एउटा पहिचान जस्तो पनि भयो, यहाँको विशेषता जस्तो पनि भयो, विशेषता जस्तो पनि भयो।
हो, त्यो आधुनिक पनि भयो, यहाँको विशेषतै हो यो चाहिँ। पातमा दिने होइन, यस्तो पिरो आलु यो पातमा दिने, यस्तो पेपर प्लेटमा दिने यहाँको विशेषता हो।
हजुर विशेषता।
हजुर
अनि जस्तो यहाँ बस्नको लागि अहिलेको आधुनिक रेस्टुरेन्ट जस्तो त्यस्तो टेबल कुर्सीहरू पनि छैन, सामान्य हाम्रो बस्ने व्यवस्था छ।
हजुर। हो।
सामान्य बस्ने व्यवस्थामा पनि मान्छेहरू आएर एकदम स्वाद मानेर, स्वाद लिएर मान्छे मक्ख परेर खाइराख्नु भएको हुन्छ है।
हो। हजुर हजुर।
मान्छेलाई त्यही आनन्द लाग्दो रहेछ है, पहिलाको हाम्रो जे जस्तो पहिचान छ।
हो नि त। यस्तो नि, जहाँ अब धेरै सुविधा हुन्छ त्यहाँ अब खानेकुराको मिठो पनि हुँदैन, मजा पनि लाग्दैन क्या।
हजुर
यस्तो ठाउँमा भए आनन्द, तपाईँले भने जस्तै हामी यस्तो संस्कृति झल्किने जस्तो क्या, मिठो पनि हुन्छ, स्वादिलो पनि हुन्छ नि होइन।
हजुर हजुर।
त्यही भएर अनि यस्तै पुरानो स्टाइल मनपर्छ।
अनि मलाई एउटा कुरा सोध्न के मन लाग्यो भने भाउजू होइन, एकपटक यहाँ ग्राहक आइसकेपछि त्यो उहाँहरू फेरि फेरि पनि आउनु हुँदो रहेछ के?
सोध्नुहोस्। हजुर हजुर। यहाँ चाहिँ यस्तो यो भाँडाको स्वादले नै, यो आलु पिरो आलुको स्वादले नै फेरि फेरि आउनु मन लाग्छ क्या। यो फेरि त्यो आगोमा बनाउने भयो होइन, त्यही भएर पनि अब खाउँ खाउँ जस्तो लाग्छ नि होइन।
हो हजुर। अनि हजुर, अनि काठमाडौँदेखि मान्छे भक्तपुर घुम्नको लागि अथवा अरू कामको लागि आए पनि ओहो त्यो बारा पसलमा त बारा टेस्ट गर्नुपर्छ है भन्ने त्यो मान्छेको दिमागमा हुँदो रहेछ के, सोचमा हुँदो रहेछ।
मैले भन्दा पनि तपाईँहरूले थाहा होला नि। हजुर। हजुर। हो, सोच हुन्छ, त्यो चाहिँ हो। यो अब धेरै पुरानो पनि भयो, सबैलाई स्वाद पनि थाहा भइरहेको हुन्छ क्या, अनि त्यही भएर पनि यहाँ नगइकन जानुहुन्न।
हजुर हो। अनि काठमाडौँदेखि मान्छे घुम्न आउँदा पनि त्यो बारा पसलमा स्वाद दिनुपर्छ है भनेर उहाँहरूको त्यो दिमागमा रहिरहने कारण के होला भाउजू, भनिदिनुहोस् न।
हजुर, अब यहाँ मिठो भएर होला,
भनेको यसको स्वाद नै हो।
मिठो होइन, स्वाद नै अब यहाँ जस्तो अब अन्त हुँदैन भन्नुहुन्छ होइन, त्यो त हामीलाई भन्दा पनि उहाँहरूलाई थाहा होला। अब मिठो नभइकन त कहाँ खान आउनुहुन्छ होइन, अहिले त जहाँ पनि पाउँछ नि, तर आफ्नो स्वाद हुन्छ क्या, मिठो नमिठो त्यही भएर होला।
हजुर हो, हजुर हो। अनि यो बारा पसल जुन छ नि, यो हाम्रो बारा पसलमा आउने ग्राहकहरू कस्तो कस्तो खालको ग्राहकहरू आउनुहुन्छ भाउजू?
हजुर,
कोही हिँडेर आउनुहुन्छ होला, कोही गाडीमा आउनुहुन्छ होला, कोही घुम्दै आउनुहुन्छ, कोही रम्दै आउनुहुन्छ, होइन?
कस्तो पुरा त गाडीमै आउनुहुन्छ। हो, सबैभन्दा त प्रायः गाडीमै आउनुहुन्छ, गाडीमै अब धेरै बाहिरकै आउनुहुन्छ यहाँको भन्दा पनि।
हजुर हजुर।
हजुर,
अनि यहीँ अर्डर गरेर यहीँ खाने, अनि प्याकिङ पनि अत्याधिक जाने देखेँ नि त मैले चाहिँ यहाँबाट चाहिँ धेरै प्याकिङ जान्छ है।
हो, हजुर। अहिले त्यो टिफिन टाइम भयो होइन, खाजाको रूपमा पनि यो मिठो पनि भयो, सजिलो पनि हुने भएर प्याकिङ पनि जान्छ।
हजुर हजुर।
यहाँ अब बस्ने ठाउँ नभएर होला।
भनेपछि यो हाम्रो बाराको स्वादको विशेषता र यो हाम्रो घरको संरचना र हाम्रो यसको यो मौलिक आगोको चाहिँ यो स्वाद, होइन?
मौलिकता। हजुर हजुर।
अनि अब हजुरहरू बसेरै यो बनाएको तरिका, यो सबै कुराले मान्छेलाई आकर्षक गर्ने रहेछ जस्तो लाग्यो।
यो आकर्षक पनि हो। यहाँ फेरि यस्तो केही साइड इफेक्ट पनि हुँदैन।
हजुर
यहाँ फेरि घरकै मसला युज हुन्छ नि त, अरू त्यो बाहिरको त्यो टेस्टिङ पाउडरहरू केही युज गर्नुहुन्न क्या, सबै आफूले नै बनाउने होइन, आफूले नै देख्ने गरी अब आफ्नै घरकै मसला युज गर्ने हो नि त, त्यही भएर पनि अब खानेको मन पर्यो होला नि।
हजुर हजुर हजुर। यो बारा हामी कुन कुन दालबाट बनाउन सक्छौँ भाउजू?
हजुर, मासको दाल, मुगीको दाल होइन, अनि त्यसमा अब आफ्नो इच्छा, कोहीलाई अन्डा मनपर्छ, कोहीलाई किमा मनपर्छ, कोही अन्डा किमा केही नखाने सादा मनपर्छ।
हजुर हजुर हजुर।
अनि चतामरी पनि अब चामलको पिठोमा मोलेर बनाउने हो।
अनि हामी कहाँ बन्ने बारा यो मुगको बारा हो कि अथवा मासको बारा हो यो चाहिँ?
दुइटै मिक्स हुन्छ, मुगको पनि हुन्छ, मासको पनि हुन्छ
ए अनि भाउजूले छोटकरीमा यो बारा बनाउने तरिका भनिदिनुहुन्छ। हामी दाललाई के गर्छौँ सुरुमा?
भनिदिन्छ। हुन्छ।
दाललाई के गर्छौँ हामी?
सुरुमा दाललाई भिजाउने होइन, अनि त्यो भिजाएर सफा गरेर पखाल्ने, अनि मिक्सरमा पिस्नु भए पनि हुन्छ।
हजुर हजुर।
अनि ठुलो हामी त खोरामै पिसेर ल्याउँछौँ, अनि पिसेर नुन अदुवा अनि त्यो राखेर चलाउने अनि पकाउने, एकदम छोटो छोटो मिठो।
अनि पकाउने, छोटो मिठो है, होइन? अनि यो बारा भनेको विशेष गरेर नेवारी खाना रहेछ।
हजुर हजुर,
अनि नेवारीमा यो बारालाई सगुनको रूपमा पनि प्रयोग गर्ने रहेछ नि त।
हो, त्यो चाहिँ हो।
यो सगुनको रूपमा प्रयोग गर्ने कारण चाहिँ के होला भाउजू?
त्यो त मलाई नै अब त्यति थाहा हुँदैन होला।
हजुर
हाम्रो चाहिँ नेवारी कल्चरमा चाहिँ यो सगुनको रूपमा एकदम नभई नहुने क्या, यो बारा भनेको बारा, माछा भयो, अन्डा भयो होइन, सगुन भनेको अब शुभ शुभ होस् भनेर होला होइन, केही नराम्रो नहोस् भनेर।
हजुर हजुर। अनि एक दिनमा हामी सङ्ख्याको हिसाबले कति जति बारा चाहिँ बिक्री गर्छौँ होला?
त्यही भएर कति जति भन्नाले कतिवटा
कतिवटा जति बारा बिक्री गर्छौँ?
जति बनाउँछ, 100-150वटा बनाउँछ। अब त्यो अर्डर अनुसार हुन्छ नि होइन, कहिलेकाहीँ त्योभन्दा कम पनि हुनसक्छ, कहिलेकाहीँ त्योभन्दा बढी पनि हुनसक्छ, त्यो लगभग चाहिँ त्यति बनाउँछ।
हजुर, एक दिन। हजुर हो। अनि यो बारालाई हामी केसित खान्छौँ विशेष गरेर चाहिँ?
अब कोहीलाई आलुको झोल पनि मनपर्छ, आलुसँग खानुभयो पनि हुन्छ, अचारसँग खानुभयो पनि हुन्छ, तर यहाँको विशेषता भनेको आलुसँगै खानुहुन्छ।
यो पसलमा सुरुदेखि नै हजुरहरू दुवैजना श्रीमान श्रीमती संलग्न हुनुहुन्छ?
हजुर हजुर हजुर। सुरुमा त म बिहे गरेर आएपछि होइन, पहिला त अब उहाँको मम्मीहरू, उहाँ दाइ भाउजूहरू बस्नुहुन्छ।
हजुर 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 हजुर।
अहिले चाहिँ हामी यहाँ बसेको चाहिँ 10-12 वर्ष भयो हामी।
अब दाइलाई हजुरले होस्टेमा हैसियत साथ दिइराख्नु भएको छ हरेक कुरामा, बिहानदेखि बेलुकासम्म आफ्नो व्यापारको बाराको सवालमा है।
हो, त्यो चाहिँ गर्नुपर्छ। हजुर,
अनि श्रीमानलाई यसरी हजुरले सहयोग गर्दाखेरि अनि कस्तो लाग्छ?
खुसी लाग्छ, रमाइलो लाग्छ होइन, दिनभरि साथमा पनि भयो होइन, अनि हरेक कुरामा हामी हेल्प गर्छौँ, रमाइलो लाग्छ। एकजनाले गर्न सक्नु पनि हुन्न क्या, एकजना बिना अधुरै भनौँ होइन, त्यही भएर पसल पनि चलेको होला दुईजना बसेकोले।
हजुर। हजुर, यो बारा पसलको लागि हजुरले अहोरात्र सधैँ यसरी टाइम चाहिँ दिइराख्नु भएको छ, खटिराख्नु भएको छ।
हजुर हजुर हजुर,
अनि बारा पसलले हजुरहरूलाई के दिएको छ?
एकदम खुसी आनन्द। अब सबैले चिनेको चिनिरहेको हुन्छ होइन, घरमा बस्दाको अब सबैले नमस्कार गर्नुहुन्छ, कति मिठो बारा पाउनुहुन्छ, त्यस्तो खुसी लाग्छ नि होइन, आनन्द। अरूले अब त्यस्तो भनेकै हामीलाई गर्व पनि लाग्छ। 3 पुस्तासम्म चल्नु भनेको त यो चान्चुने होइन नि, त्यो सबै दुःख बिर्सिएर गर्व लाग्छ हामीलाई, खुसी लाग्छ।
हजुर। फेरि अब यस्ता यी रेस्टुरेन्टहरू त आउँछन् जान्छन्, आउँछन् जान्छन् है, कतिपय चल्दैनन्, अब पुराना हुँदै
हो हजुर, कतिपय ठाउँ धेरै भए पनि चल्दैन क्या, त्यही त।
चल्दैन होइन।
हजुर,
र 3 पुस्तादेखि यो चलिराख्नु भनेको त यो ठुलो कुरा हो।
राम्रो नि, त्यही त, त्यही भएर गर्व लाग्छ क्या।
अब अर्को कति पुस्तासम्म चलाउने हजुरको सोच छ त?
अब हामी समय हो, छोरी एउटा छ मेरो, अनि अब उहाँले गर्छ कि गर्दैन त्यो चाहिँ थाहा भएन।
हजुर, हजुरहरूको घरमा जो अहिलेको नयाँ सदस्यहरू जो हुनुहुन्छ उहाँहरूलाई बाराको बारेमा, यो बाराको व्यवसायको बारेमा हजुरहरूले ज्ञान दिनुभएको छ कि छैन?
हजुर हजुर, छ, थाहा छ, छ, थाहा छ।
सिप सिकाउनु भएको छ कि छैन? भनेपछि त हजुरहरूको बागडोर त भोलि उहाँहरूले सम्हाल्नु होला नि त। अनि जसरी आज हजुरहरूले तेस्रो पुस्तादेखि चलिआएको भनेर गर्व गर्नु भएको छ, उहाँहरूले चौथो पाँचौँ पुस्तादेखि अहिले चलाइराखेको हामी भनेर पछि गर्व गर्नु होला नि त, होइन?
त्यही त, सम्हाल। हजुर, त्यो चाहिँ हो, त्यही त, त्यो त अब उहाँहरूकै सोचमा होला नि होइन।
हजुर,
हामीले भन्ने त अब गरोस् जस्तो लाग्छ, तर अब उहाँहरूको विचार के हुन्छ भोलि पर्सि ठेगान हुँदैन क्या।
हो,
अहिलेको स्थिति हेर्दा त खै गर्छ कि गर्दैन थाहा चाहिँ हुँदैन।
हजुर। अनि यो बाराको प्राइस चाहिँ के छ यसको? किमा बारा अनि अन्डा बारा, सादा बारा कति कति पर्छ? दर रेट के छ यसको चाहिँ?
सादाको चाहिँ 60 रुपियाँ, किमाको चाहिँ 100 रुपियाँ, अन्डा किमाको चाहिँ 120 रुपियाँ, अनि चटामरी अब त्यो पनि हेरी हेरी हुन्छ।
हजुर हजुर।
अब सादा हो, कोही सादा खानुहुन्छ होइन, कोही किमाको, त्यस्तै हुन्छ।
अनि यो आलुको चाहिँ दर रेट चाहिँ के छ त?
आलुको चाहिँ एक प्लेटको 50 रुपियाँ, यो पिरो नपिरो एउटै हो।
हजुर।
अनि पापड पनि पाउँछ।
अनि यो हजुर बारा बाहेक अनि त्यसपछि आलु बाहेक यहाँ अरू केही आइटमहरू छैन है यता चाहिँ?
अहिले चाहिँ छैन, बनाएको छैन।
हजुर, त्यही त, नभ्याएर पनि त होला नि होइन?
नभ्याएर पनि अब ठाउँको पनि समस्या छ, बनाउन मन लाग्छ है, ठाउँको पनि समस्या छ, अनि नबनाएको।
अनि ठाउँको पनि समस्याले गर्दाखेरि होला है। कहाँदेखि आउनुभयो होला?
हजुर, यो बाह्रको लागि चाहिँ म काठमाडौँदेखि चाहिँ यो बेला बेलामा यो समय भए पनि नभए पनि मिलाएर यहाँको यो भक्तपुरको यो बाह्रको लागि भनेपछि साह्रै नै आनन्द, एकदम टेस्टी क्या, खानाको लागि पनि खाउँ खाउँ भित्रैदेखि जागेर चाहिँ हामी चाहिँ साथीहरू सबै मिलेर ग्रुपमै आइन्छ, कहिले कहिले परिवारसँग आइन्छ। यसरी चाहिँ यो भक्तपुरको एउटा चिनारीको रूपमा चाहिँ अहिले चाहिँ राम्रो भएको छ।
हजुर,
यो एकदम टेस्टी छ खानाको लागि चाहिँ।
शुभ नाम के पर्यो हजुरको चाहिँ?
मेरो शुभ नाम नवराज केसी।
भनेको यो स्वादको कारणले नै तपाईँहरूलाई चाहिँ यसरी आकर्षण गरेर ल्याएर आयो है।
यो स्वादको कारणले चाहिँ हामी चाहिँ काठमाडौँको नि पल्लो छेउ नागढुङ्गादेखि चाहिँ यहाँ आउँछौँ।
धन्यवाद, thank you very much.
हजुर, म यहीँ गट्ठाघर भक्तपुरदेखि।
हजुरको शुभ नाम?
मेरो नाम विजय थापा, गट्ठाघरबाट।
यो पहिलो पटक हो कि पहिला पहिला पनि आइराख्नुहुन्छ बारा खान चाहिँ?
पहिला पहिला भयो, अलिअलि 8-10 चोटि भयो होला है।
यो कस्तो लाग्यो, स्वाद कस्तो लाग्यो?
एकदम राम्रो भन्छ नि नेपाली पिज्जा भने जस्तो, एकदम मिठो, टेस्टी र सस्तो पनि, राम्रो सबै कुरा।
सन्तुष्ट हुनुहुन्छ?
एकदम एकदम। यो बाटो पर्दाखेरि कहिलेकाहीँ यसो प्याकिङ गरेर पनि लैजान्छ, राम्रो छ आइटम।
हस्, धन्यवाद।
Thank you.
बारा पसल हजुरले जुन सञ्चालन गरिराख्नु भएको छ नि, कोही नयाँ मान्छे आएर तपाईँको जस्तै बारा बनाउने सिप हामीलाई सिकाइदिनुहोस् न भनेर भन्यो भने हजुरले सिकाइदिनुहुन्छ?
हजुर है, सिकाइ त दिन्छु त, यो यहीँ बसेर चाहिँ सिकाउन मिल्दैन।
यो बारामा के के मसला हाल्छौँ त हजुर हामी चाहिँ?
मसला तपाईँ नुन र अदुवा मात्रै हो।
लसुन हाल्छौँ कि हाल्दैनौँ यसमा चाहिँ?
लसुन चाहिँ तपाईँको जाडो बेलामा राख्ने, गर्मी बेलामा चाहिँदैन।
ए, अनि तेल आवश्यक पर्यो यसको लागि चाहिँ।
तेल चाहिँ तोरीको तपाईँको भुटेको तोरीको तेलै चाहिन्छ, अरू हुँदैन।
हजुर,
भुटेको तोरीको तेलै चाहिन्छ।
हजुरले पर्सनल्ली कति वर्षदेखि यहाँ चाहिँ बारा बनाएर बिक्री गरिराख्नु भएको छ?
पर्सनली भन्नाले पहिला चाहिँ बामा दाइ दिदी भाउजूहरू बस्नुहुन्थ्यो, म बसेको चाहिँ 10 वर्ष जति भयो होला, 10-12 वर्ष।
हजुर, भनेको श्रीमान श्रीमती यसमा अहिले फुल टाइम हुनुहुन्छ।
फुल टाइमै यसैमा छु। अनि तपाईँको हप्तामा एक दिन चाहिँ छुट्टी हाम्रो।
अनि ग्राहकहरू लोकल स्थानीय वरिपरिको हुन्छ कि अथवा बाहिरको पनि हुन्छ यता चाहिँ?
हजुर, तपाईँको यहाँ लोकल र स्थानीय भन्दा बाहिरकै धेरै आउनुहुन्छ।
भक्तपुर घुम्न आइसकेपछि यो बाखा बजारको बारा पसलको बारा खानु पर्छ भनेर मान्छेको यो दिमागमा पनि रहँदो रहेछ क्या अहिले चाहिँ।
हजुर,
त्यसको कारण के होला हजुरले भनिदिनुहोस् न।
कारण चाहिँ हाम्रो यहाँ अलि अरू अन्त भन्दा पनि तपाईँको बाह्रको टेस्टै फरक हुन्छ, आगोमा पोलेको भएको पनि हुनसक्छ, टेस्टै फरक हुन्छ।
हजुर। अनि अब तपाईँको अपिरियन्स हेर्दाखेरि, मुहार हेर्दाखेरि यो बारा व्यवसायबाट साह्रै सन्तुष्ट हुनुहुन्छ जस्तो चाहिँ देखिराख्नु भएको छ है।
हजुर, एकदम गाह्रो पनि छ तपाईँको, सन्तोष पनि छ
अनि बारा पसललाई त तपाईँले यति डेडिकेट भएर चाहिँ समय दिइराख्नु भएको छ है।
हजुर,
अनि बारा पसलले पनि त तपाईँलाई त्यही अनुसारको खुसी सुख त दिइराखेको होला नि त।
त्यही दिइरहेको छ, त्यही त, त्यही भन्दैछ, खुसी पनि छु, आफ्नो कामप्रति गर्व लाग्छ।
यो बारा बनाउने भनेको मूलत यो सिप हो कि कला हो कि अथवा यो अनुभव हो, हजुरलाई के लाग्छ?
यो त हाम्रो यो तपाईँको त यो मेरो पुर्खौली पेसा भएको मैले त यो सिपै जस्तो के भन्नु अनुभव पनि छ होइन,
अनुभव पनि हो।
हजुर,
राम्रै लाग्छ।
यो बारामा पाइने विशेष पौष्टिक तत्त्वहरू के के हुन सक्छ यसमा चाहिँ?
तपाईँको यो मास भनेको चिज तपाईँको हामी रोगाखोकी लागेको बेलामा काँचै खाए पनि हुन्छ, हाफ बोइल खाएर खाना खाए पनि हुन्छ।
हजुर
अब मुगीको हो भने तपाईँको बिरामीको लागि एकदम राम्रो खालको भन्छ, राम्रो भन्छ।
हजुर। अनि निकट भविष्यमा यो हाम्रो बारा पसललाई विस्तार गर्ने सोच पनि राख्नु भएको छ कि?
अहिलेसम्म सोच त छैन, यतिसम्म मात्रै होला सायद।
अनि तपाईँहरूले सबै काम भ्याइराख्नु भएको छ, यहाँ स्टाफ राख्ने आवश्यकता चाहिँ देख्नु भएन?
तपाईँको हाम्रो यहाँ पसले सानो छ, त्यही भएर बुढाबुढीले पनि काम चलिरहेछ, दुईजनाले पनि चलिरहेछ।
हजुर। हजुरको शिक्षा कहाँसम्म हो?
एसएलसीसम्म हो।
अनि जुन चाहिँ हजुरले अहिले यो बारा बनाइराख्नु भएको छ, अब अहिलेको मोडर्न एजुकेसनमा होटेल म्यानेजमेन्ट भन्छ, यो होटेल म्यानेजमेन्टको हातको स्वाद भन्दा पनि यो हजुरको हातको स्वाद चाहिँ विशेष लाग्छ के?
हजुर हजुर, कारण त्यही हामी पुर्खौली पेसा भयो, त्यहीले पनि हुनसक्छ।
यसको कारण चाहिँ के होला भनिदिनुहोस् न।
अब एक दुई वर्ष धेरै वर्षदेखि काम गरिरहेको भयो, थाहा भइरहेको हो, त्यही भएर पनि हुनसक्छ।
नेवारी समुदायमा, नेवारी संस्कारमा यो बारालाई किन यति महत्त्व दिइन्छ होला?
कोही सगुनको हिसाबले नै चलाउँछ तपाईँको हामी यहाँ नेवारमा, त्यही भएर अलिक चल्छ यो।
हजुर।
के भन्ने हो थाहा भएर त्यो।
प्राय यो बारा खान कुन चाहिँ एजको मान्छेहरू आउँछ होला यहाँ चाहिँ? हजुर।
तपाईँको यहाँ टिनेजदेखि तपाईँको 40, 50, 60सम्म आउनुहुन्छ।
अनि गन्ने मान्ने मान्छे, सेलिब्रिटी जस्तो नेता अभिनेताहरू पनि आउनुहुन्छ?
त्यतिसम्म त याद भएन। तपाईँको हाम्रो एसएसपी साहब किरण शाक्य हुनुहुन्छ नि, उहाँ आउनु भएको छ।
हजुर
आनी छोइङ डोल्मा आउनु भएको छ,
हजुर
कलाकारहरू पनि आउनुहुन्छ।
महेश बस्नेत आउनु भएको छ, सांसद महेश बस्नेत आउनु भएको छ।
हजुर।
अरू त याद भएन, चिन्ने चिन्ने चाहिँ त्यति मात्र हो।
नमस्कार, हामीले युट्युब च्यानल सुरु गरेका छौँ। हाम्रो युट्युब च्यानलको नाम एसएमई पोइन्ट हो। एसएमई पोइन्टले महिनाको 15 दिनमा एउटा भिडियो अपलोड गर्ने गरिरहेको छ एसएमई टकको नामबाट। एसएमई टक मार्फत जुन भिडियो हामीले अपलोड गरिरहेका छौँ, यसमा नेपाली समाजमा लुकेका छुपेका मेहनती हातहरू, पौरखी हातहरूका कथा र व्यथाहरूलाई हामीले यहाँहरू समक्ष पस्किने जमर्को गरिरहेका छौँ। र यसरी 15 दिनको एकपटक हामीले जुन यो कार्यक्रम युट्युबमा अपलोड गरिरहेका छौँ, यहाँहरूको सल्लाह, यहाँहरूको सुझाव, यहाँहरूको माया, यहाँहरूको ममता यदि भविष्यमा पनि हामीलाई प्राप्त भइरह्यो भने यसले हामीलाई अझ सृजनशीलताका साथमा, ऊर्जाशीलताका साथमा र रोचक रोचक सामग्रीहरू समाजबाट खोजेर यसरी नै पस्किने हौसला प्रदान गर्नेछ भन्ने पुरा विश्वास हामीले लिएका छौँ। र यहाँहरूले हाम्रो युट्युब च्यानललाई लाइक गरिदिनु भएर, कमेन्ट गरिदिनु भएर, सब्सक्राइब गरिदिनु भएर, सेयर पनि गरिदिनु भयो भने साँच्चीकै यसले हाम्रो सृजनात्मक यो जमर्को प्रयासमा अझ ऊर्जा थप्नेछ र हामीलाई चाँडोभन्दा चाँडो माथि आउनको लागि प्रेरित गर्नेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। धन्यवाद।